उहाँ चाहिँ र जानुपर्ने चाहिँ हामी तल रोहिणी है, रोहिणीदेखि चाहिँ कारगिल डाँडाबाट चाहिँ हामी कहाँ हो साथी?
रोहिणी कारगिल डाँडा जाँदैछु चाहिँ अब दार्जिलिङ कहाँनिर हो त्यो थाहा भएन, अहिले थाहा हुन्छ।
अहिले गएरै थाहा हुन्छ है। अहिले त कस्तो भयो हौ साथी है, उयो मौसम त अहिले हो बिग्रेको भनेको त अलिकति खराब भएको त है साथी।
अहिले
अस्तितिर त त्यस्तो खासै थिएन, खरसाङमा त मौसम राम्रै छ है, बरु अरू जग्गातिर अलिक उयो हुँदै थियो कि अहिले।
कताबाट?
भाइ के अरे बुङकुलुङ भएर
होइन होला, एकछिन कताबाट चाहिँ अब उसको एक्ज्याक्ट जग्गा चाहिँ कहाँ हो थाहा भयो तपाईँलाई?
माथि त्यो पोखरेबुङको मुखमै रहेछ हौ।
पोखरेबुङ
पोखरेबुङ
हजुर
नागरिक क्रस गरेर
भरे खता खता हुन्छ।
हजुर, टक्कै एक्जेक्ट बतायो भने चाहिँ त्यहाँनिर टक्कै पुग्छ नि त है।
घरको नाम के हो
तर अहिले त के थाहा भइहाल्छ है, पहिला जस्तो छैन।
घरको नाम भनिदियोस् पुगिहाल्छ।
गाउँको नाम थाहा छ भने चाहिँ ठिक्कै भइहाल्छ, मेन चाहिँ गाउँको हो है। चाहिँ हामी
त्यही हो।
नेताको घरदेखि हिँडेर आएको बाटो सुनदह
आइपुगिसकेको सिमेन्टेडमा चाहिँ
छौँ। हाम्रो दुईजना जोजोहरू पनि हुनुहुन्छ पछाडि, र बात गर्दै आउनुहुँदैछ दुईजना पनि।
धुप्पीको पार्टी छ। हो, देख्दो रहेछ।
साथी साथी भने चाहिँ हामी निक्लिने समयमा एकदमै झरी पानी परिरहेको थियो
हामीले अहिले जाँदाखेरि चाहिँ त्यहाँबाट ओह्रालो गएपछि कति टाढो पर्छ?
र अहिले चाहिँ एकदमै मजाको मौसम भइरहेको छ,
त्यहाँबाट के अरे घुमबाट त
बाटो माटो हुन्छ है, हेर्न
घाम पनि लागिरहेको छ, एकदमै
वाक्क
ल्यास ल्यास।
दामी भइरहेको छ मौसम पनि।
भनेपछि त हामीले धर्जिङ ए ओह्रालोबाट खैदा चाहिँ हुने
तलबाट फाइदा कि
यो त पुरा पानी तान्छ क्या यसले, ल्यास हुन्छ त्यहाँ त।
त्यहाँ काम मिलाएर पोखरेबुङ सट्ट नागरी धचे, नागरी धचेदेखिको बुङकुलुङ, बुङकुलुङबाट दुधी आइपुग्यो हो। दुधी आइपुगेपछि के उकालो त हो।
जान्छ कि? मलाई भाइले बिहानै हुन्छ त्यतादेखि भन्दै यताबाट छिटो हुन्छ त जान भनेर त्यति
मलाई अघि त्यो पिकअपलाई सोद्धा चाहिँ तलबाट छिटो हुन्छ त हौ, मिरिकको बाटै भन्दै थियो।
यताबाट भन्दा त्यताबाट छिटो, तलबाट छिटो हो यताबाट भन्दा चाहिँ।
हजुर, मलाई नि अघि त्यही भन्यो त्यो भाइले पनि।
अलिकति अफरोड छ, घाटाघुटुक छ, जान्छ त अन्त भन्छ।
हामी सुखिया बजारतिर आइपुगिसकेको छु। एकछिन यहाँनिर चाहिँ हामी रेस्ट गरेर
हेलो हेलो,
जाने हो, त्यहाँदेखिको पोखरेबुङतर्फतिर जाने हो।
यहाँ आइपुगेको म क्यामा छु नि,
सेलिम्बुङतिर आइपुग्यौँ र सेलिम्बुङमा आएपछि एकजना माम हाम्रै थरीको स्याउली पाख्रिन माम पनि हुनुहुँदो रहेछ, बिचरा बुढी माम, 90 वर्ष पुग्नु आँट्नु भएको माम। उहाँ मामसँग बात गर्दै बस्यो। उहाँको पनि धेरै सन्तानहरू रहेछ हाम्रो उतातिर। कतिजना अरे माम दाजुभाइहरू?
अब बाउहरू सात भाइ,
7 भाइ बाउहरू है।
भाइ माइतीहरू त बुटुङ टुङ 20-30 जना, कोही पल्टन छ, कोही
अहिले कतिजना त के भन्छ, कतिजना त भेट्नु पनि भयो होला, कतिजना भेट्नु पनि भएन होला,
सिलगढी गइरहेको छ जम्मै घर बनाउनु।
सबैजना है। पुरानो तपाईँको पहिला पहिलाको अब सन्तानको आफ्नो दाजुभाइ दिदीबहिनी अरू पनि थुप्रै थियो होला, कुन कता कता कोही कति कहाँ कहाँ कोही कतातिर है।
थुप्रै नि आखेहरू थुप्रो। हजुर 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 हो त, आफ्नो आफ्नो घर बनाउँदै हिँड्दै, आफ्नो आफ्नो घर बनाउँदै हिँड्दै।
त्यही त हाम्रो आखे मामहरूले भन्नुहुन्थ्यो, हाम्रो पनि सन्तानहरू त छरपष्ट हो, नाति कोही उता पुटुङतिर, कतिजना उता डुवर्सतिर छ अरे हो, कतिजना बिजनबारी मिरिकतिर भयो, कोही अन्त धेरै जग्गातिर छ भन्छ अब हो।
हजुर बिजनबारीतिर छ हजुर, मिरिकमा हो त, मिरिकमा कोही बस किनेकोहरू त कहीँ जानु म त सक्दिनँ नि।
हजुर
खानु पनि अब ठिक्कै क्या, स्टोन पनि छ, स्टोन निकाल्नु डक्टरले उमेर भयो सक्दैन भने।
बिचरा। हजुर हजुर,
यो जोड्नु अस्ति सिलगढीमा त्यो इनिसान हस्पिटलमा, मिलिट्री हस्पिटलमा मरेर धन्न बाँचेर आइपुगेछु। त्यहाँदेखि बुहारीको नानी हुनु आँटेको थियो, त्यो नानी नतिनी हेर्नु अनुहार जुधाएछ हौ।
जानु चाहिँ मन लागेको छ है बिचरा।
हजुर के गर्नु सक्दिनँ,
अब धेरै पुग्नु भयो नि त उमेरहरू पनि। तपाईँहरूले त अझै पहिला पहिलाको तेल पानीहरू घिउहरू भेटाउनु भएको थियो, त्यही भएर अब हामी हो भने त 90 वर्षहरू त देख्छौँ होला म्याम है।
अलि खायौँ मैले, फेरि उहिलेको पनि खायौँ, अलिक पल्टनमा पनि खायौँ।
हजुर। ए आखिर चाहिँ पल्टानी हुनुहुन्थ्यो?
हजुर मैले पल्टने खस्नुभयो नि, खसेको धेरै वर्ष भयो। 6जना छोरछोरी पल्टनबाट आएर 9 महिना मात्रै बाँच्नुभयो, खसेको एक्सिडेन्ट भएर। अब त्यसरी भयो कि त्यहाँदेखि 6जना छोरछोरी पाली पढाइ कमान, कोही पल्टनबाट आउने पैसा
ए हजुर।
पत्तीहरू पनि टिपेँ किसिम गरेँ, गाईहरू पनि पालेँ, चारवटा गाई पनि पालेर दुहेँ, 6जना छोरछोरी पढाइ लेखाइ सबै पढाए, सब कोही दार्जिलिङ बिहा भएको छ, कोही खरसाङ, कोही यतै छ, कोही माइली छोरी। यो चाहिँ माइली माइली पढाइ यसको अहिले बिएको एक्जाम दिँदैछ। पढाएर पनि फेरि बिहा भएर पनि नानी भएर पनि फेरि पल्टन लग्यो ज्वाइँले, अहिले छैन।
हुन्छ,
त्यहाँ त घन्टै पछि फोन गर्छ, कस्तो छौ माम, कस्तो छौ माम।
एकछिन बातचित पनि गरियो, खुसी पनि लाग्यो। बिचरा बुढाबुढी मान्छे है, बिचरा 90 वर्ष पुग्नु भएको, कति उयो लाग्छ नि। हामी पनि त भोलि पर्सि बुढा हुन्छु, बुढी हात खुट्टा यस्तो बस्छ है म्याम।
हो बस्छ बस्छ, हो नि हो नि।
हुन्छ, खुसी लाग्यो धेरै धेरै म्यामलाई भेटेर हो, बातचित भयो।
हजुर, कति वर्ष पुग्यो?
मैले 37 वर्ष पुगेँ म्याम। बिचरा म्यामसँग भेटेर खुसी लाग्यो, धेरै खुसी लाग्यो नि म्याम, राम्रो लाग्यो। कहीँ यसरी जान्छ हो, त्यसरी नै अब आफन्तहरू यसरी कहाँ कहाँ अड्किएर बसेको हुँदो रहेछ क्या म्याम। अब छरिएको, अब बाजे पुर्खाहरू हाम्रो पनि म्याम मेमीहरू भएको भए त अब यहाँ छ त्यहाँ छ यस्तो भन्दा खोज्दाखेरि पाउँथ्यो।
छरिएको हुन्छ अरे हौ। उनीहरूको दाजुभाइ सन्तान
अब पहिला आज कता त्यहीँबाट फेरि छर्क्यो अर्कोकोमा हाँगा हाँगा हुँदै अब त्यस्तो भयो होला है।
त्यो त एउटै रहेछ।
त्यही त हो।
लसुन नखाने सुँगुर मासु खाने नखाने बाउलिने सिधै के हाम्रो हो नि, हाम्रो पनि लसुन भन्दा सुँगुर गाउँमै काट्दा पनि आभार भयो।
हजुर हजुर, केही चल्दैन म्यामहरू, लसुन सुँगुर हो। एकदमै राम्रो लाग्यो तपाईँहरूसँग फेरि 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 कुन हुन्छ
सुखी रहु, सुखी गरी खाऊ, नानी बुहारी नातिनीलाई पनि भन्नु यस्तो यस्तो भेटेँ आज भनेर त।
हुन्छ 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 हुन्छ। हेर्नुहुन्छ नि आमाले बुहारीले भिडियो हो। हुन्छ हुन्छ।
हजुर हुन्छ नानी र
ल अहिले भने चाहिँ हामी सेलिङबुङबाट निक्लिसकेको छौँ।
कहाँ यता हिँड न हौ। हाई स्कुल हो।
अब हामी चाहिँ यहाँनिर अब पोखरेबुङपट्टि चाहिँ लाग्दैछौँ।
पोखरेबुङ बस्ती हो।
हाम्रो यहाँ जोजोहरू पनि बसिराख्नु भएको छ पछाडि।
यताबाट जान्छ मिरिक त यो बाटो।
अब चाहिँ हामी
यसै हो।
त्यस्तै हो। ग्राउन्ड पनि छ नि त यो मुनि पनि एउटा ग्राउन्ड।
हजुर, यहाँबाट चाहिँ सिधै मिरिक जान्छ यो बाटो।
मैले चाहिँ त्यो ग्राउन्ड सोचेको नि त।
हामी त चाहिँ जान्छ यताबाट छिटो होइन, यो बाटो
यहाँ कहाँ मिरिक चाहिँ कताबाट जान्छ भन्नुभयो? तल्लो बाटो? ए हजुर,
पुग्नु चाहिँ यताबाट पनि पुग्छ। यताबाट मिरिक निस्किनुभन्दा चाहिँ यताबाट छिटो निस्किन्छ। हजुर हजुर।
यो बाटो चाहिँ मिरिक टक्कै निस्किन्छ।
मेरो सोल्टीहरूको दोकान
ए यहाँबाट चाहिँ कुन चाहिँ बिचबाट चाहिँ नछोडिकन पिच रोडबाट जानुपर्छ भन्नुहुँदै थियो है। कहाँ हो?
पिचको कि पिचको यो
बिचको पिचै पिच भने यही हो, पिच रोड चाहिँ नछोडी जानु।
यो त बाइपास
हजुर, नछोडिकन भनेर त्यहाँदेखिको अलिक कता परतिर पुगिसकेपछि चाहिँ सोध्नु भन्नुहुँदै थियो अलिकति क्या।
कत्रो यो बिट होइन त्यो यताबाटै लौ, यस्तो पनि हुँदो रहेछ।
हो र।
कसले गरेको आजकल
पोखरेबुङ बजार चाहिँ यो हो क्या हो?
बस सजिलो यही हो।
यही हो। हामी पोखरेबुङ बजारतिर आइसकेको छौँ अहिले। यो चाहिँ रहेछ पहिलो बार आएको हामी।
भन्दा उल्टा भइदियो
यो चाहिँ पोखरेबुङ बजार।
यो
यो चाहिँ अब
अघि मैले पुसुङ जाने बाटो भनेँ नि, 4 बजी आयो जन्ती।
हजुर।
हेर के हो यो
पोखरेबुङ बजार पनि ठुलै रहेछ।
मजाले जन्ती आयो। यो जन्ती चाहिँ अब त्यो गाउँको लागि चाहिँ फर्स्ट टाइमै
पोखरेबुङको खास बजार चाहिँ यो रहेछ।
भनेको त्यो टाइममा
चाहिँ हामी अहिले बजारतिर।
त्यो दिन 5वटा गाडी आयो।
पोखरेबुङ बजार पनि ठुलै रहेछ नि है।
पोखरेबुङ बजार यही हो है।
ठुलो रहेछ नि पोखरेबुङ बजार पनि।
त्यो त नचलाइ गाडी आयो।
यस माथि कोही किन आएको? एकदमै मजाको दृश्य,
तर होइन, आजको पार्टी मन पऱ्यो मलाई।
दामी रहेछ एकदमै
उहाँ त झन् खाँदैन नै त्यो कुरो, उहाँले हल्का दिन्छ होला अलिकति बेलुका।
एकदमै दामी दृश्य।
सङ्गम बजार यो हो। सङ्गम
खरसाङहरू त यति दामी देख्दो रहेछ नि है साथी।
धुरा भनेपछि यतै हो।
आमामामा दामी जग्गा रहेछ यार,
सङ्गम बजार चाहिँ
एकदमै दामी जग्गा रहेछ यार।
बिटेकमै है।
सबै मेट्दै आए भनेको बाटो चाहिँ यो हो। यो गाडीले उसको पाइला चाहिँ मेट्दै गयो।
हजुर,
हो,
अब चाहिँ आउनु पाउँदैन।
तपाईँलाई पुरानो गीत के याद छ? एउटा गाइदिनु न अङ्कल, साह्रै साह्रै मजा लाग्यो
ल भयो, गाउँदैन।
स्वर पनि मिठो रहेछ तपाईँको।
अङ्कलसँग, एकदमै दामी नि।
बाँसुरी रहेछ, बाँसुरी वादन हुनुहुँदैछ। अन्त पुरानो गीत त छै नि अब।
लु त एउटा गीत गाउन सक्छ नि।
तपाईँलाई याद भएको गाना गाउनु न, मिठो गाना लाउनुहोस् न अङ्कल।
गाडी गाउँदाखेरि अगाडिको बुझ्नु सबै हालिदिइ त हाल्यो।
एकदमै दामी। हजुर,
कसले?
त्यो ड्राइभर पञ्चायत त्यो के नदी भन्छ नि एउटा गोलमा के हो त्यो नदीमा सबै हालिदिइहाल्यो।
एकदमै दामी नि। आज एकदमै बिहान आउँदाखेरि पानी परिरहेको थियो, अहिले जाँदाखेरि चाहिँ यस्तो छ,
ढुन्डी हो, नदीमा त पसेन ढुन्डी। कहाँ पानी परिरहेको छ बिहान नि केशरनन्द आउँदा नि मैले अगाडिको ढुङ्गा जग लाउँदै ढुङ्गा लाउँदै जग लाउँदै ढुङ्गा लाउँदै उचालिसकेको थिएँ।
एकदमै दामी।
अब फेरि मेरो बुद्धि यो तिखो भएर यो ढुङ्गा नै पस्क्यो भने मलाई मार्छ भनेर चाहिँ
यो छोडिँदो गरेको।
थाक लाउँदै थाक लाउँदै थाक लाउँदै ठिक्क अब सक्नु आँटेको घरमा चाहिँ एसएन आएछ चिप्के।
अब हामी चाहिँ तल ग्यामनतिर आइपुगिसकेको छौँ अहिले भने चाहिँ। एकदमै मजाको जग्गा रहेछ, पहिलो बार आएको आउनु चाहिँ यो जग्गामा। तपाईँहरू त आइरहनु भएको थियो होला यता है?
पहिला नै आएको।
म त कहिले आएको थिइनँ यहाँ चाहिँ।
दुई ताल भयो होला म
यो पुल भएकोमा चाहिँ कहिले पनि आएको थिइनँ, आजै हो।
हामी पहिला
त यहाँ पिकनिक आएको थिएँ एकताल, यो खासै।
2022मा न्यु इयरमा आएको थियो। योपालि चाहिँ उता गएको थियो न्यु इयरमा।
यो कमान चाहिँ अम्बटे हो।
यो मर्मा हो। अब उता हामी यहाँबाट जान्थ्यो पुल।
मर्मा अब यो पारी यो खोला पार चाहिँ अम्बटी
ठुलो सिटी भए त ब्रिजको मुनि कतिवटा घर बनिन्थ्यो होला है।
अब चाहिँ हामी ग्यामनको ब्रिजमा चढ्दैछौँ।
दोकान है, दोकान है।
अनि बस्दै बस्दैन मान्छे त अन्त।
औबडा रहेछ है। घिसिङको बुद्धि कस्तो है?
एकदमै एकदमै दामी रहेछ नि ग्यामनको पुल त अन्त है।
यहाँ यो पुल बनिँदा फेरि बसेको घिसिङ पुलमा बस्छ।
हेर यता गाउँ सब कचरा कचरा भन्छ त्यहाँ देख्छ होला है।
आज पहिलो बार आएको, एकदमै दामी,
होटल त
भर्खर सिक्दो रहेछ।
एकदमै
अलिक अगाडि राखौँ,
खोलामै
खोला त जाँदैन।
यो खोलाकै टाउकोमा रोक्नु के हो?
उनीहरूले यहाँ छ भन्छु म चाहिँ।
खोला त डल्लै खोलै खोला नि अब यो।
खोला त खोला खोला छ तर।
पानी भयो।
एकदमै दामी, एकदमै दामी रहेछ जग्गा। अहिले भने चाहिँ हामी ग्यामनको ब्रिजमा बसिरहेको छौँ। दामी रहेछ नि हौ है दादा जग्गा त।
सिमरायो भनेको माथितिर आयो।
हजुर, ऊ माथि माथितिर क्या यस्तो दामी नजारा देखिरहेछ, दामी रहेछ जग्गा पनि। हेर, आमामा, दामी, एकदमै मजाको नजारा देख्न पाइयो आज। चाहिँ मजाले सबैजना बसेर गफगाफ गरेर हावाहरू खाँदैछु।
यहाँ छ होइन, उदितपुरदेखिको यतापट्टि पनि एउटा सानो पानी यहाँ छ है,
अङ्कलहरूले मजाले गफ गर्नुहुँदैछ हो।
यही खोलाको यतापट्टि सानो पानी यहाँ छ, यतापट्टि चाहिँ
अब भने चाहिँ हामी मजाले एकछिन हावासावा खाने, घुमफिर गर्ने।
त्यो बिचमा चाहिँ दोस्रो घर आउँछ।
अब चाहिँ यसरी यहाँनिर बसेर चाहिँ अब हामी केटाहरूलाई साह्रै गरम पनि भयो अरे हो, र अलिकति चिसोहरू खाँदैछ। र अब भने चाहिँ हामी यो अलिकति केटाहरूले खाने खाएर चाहिँ हामी अब आफ्नो तर्फ अब चाहिँ हामी एकछिन यहाँनिर रेस्ट गर्ने हो। अनि रेस्ट गरिसकेपछि चाहिँ हामी अब घरतर्फ लाग्ने हो। हाम्रो यहाँनिर अङ्कल हुनुहुन्छ, जो जो हुनुहुन्छ हाम्रो यहाँ साथी हुनुहुन्छ। अब चाहिँ हामी अङ्कलले पनि आज चाहिँ एकदमै दामी बातहरू पनि मिठो मिठो कुराहरू गर्दै हामीलाई रमाइलो गर्दै ल्याउनु भयो एकदम, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि। अब केही छिन हामी यहाँनिर बिसाउँछौँ, त्यसपछि थकाइ मेटेपछि चाहिँ हामी घरतर्फ लाग्नेछौँ।